नमस्ते। कोरोना भाइरस डिजिज 2019 अर्थात् कोभिड-19 यो रोगको सङ्क्रमण र तीव्र फैलावटले यति बेला समग्र विश्व आतङ्कित बनेको छ। तीव्र गतिमा भइरहेको यसको फैलावट र नियन्त्रणमा देखिएको जटिलताले मानव सभ्यता र प्रविधिमा भइरहेको विकास प्रक्रियामा नयाँ चुनौतीहरू थपिएका छन्। विज्ञान र प्रविधि क्षेत्रको नेतृत्व गरिरहेका पहिलो विश्वका देशहरूका चुनौती एकातिर छन् भने हाम्रो जस्तो कमजोर आर्थिक र प्राविधिक क्षमता भएका तेस्रो विश्वका देशहरूका चुनौती फरकै किसिमका छन्। हाम्रो जस्तो देशले सङ्कट पर्दा गुहार्ने समृद्ध देशहरू स्वयं सङ्कटको भुमरीमा फसिरहेका बेला कथम कदाचित यो रोग हाम्रो देशमा फैलिएमा उत्पन्न हुने भयावह स्थितिको सामना गर्नु हाम्रा लागि निकै कठिन हुनेछ। तर यो डरलाग्दो स्थितिमा पनि हामीले आशा जगाइराख्ने तीन सकारात्मक कुराहरू छन्। पहिलो, विदेशबाट आएका एक दुईजना बाहेक यो रोगको सङ्क्रमण अहिलेसम्म हाम्रो देशभित्र फैलिएको छैन। दोस्रो, हामीले हाम्रो दैनिकीमा सजिलै अपनाउन सकिने सावधानीहरूले पनि यसको सङ्क्रमणबाट जोगिन सकिन्छ। तेस्रो, अहिलेसम्मका सङ्क्रमितमध्ये 80% भन्दा बढी व्यक्तिहरू रुगाखोकी र ज्वरोको जस्तो साधारण उपचारबाटै निको भएर फर्किएका छन्। म तपाईँहरूलाई कोभिड-19 बारे साधारण जानकारी र यसबाट बच्न सकिने उपायहरूबारे जानकारी गराउन गइरहेको छु। विश्व स्वास्थ्य सङ्गठनद्वारा प्रकाशित सामग्रीहरू, विश्वका चर्चित विश्वसनीय विज्ञान प्रविधि सम्बन्धी अनलाइन पत्रिकाहरू र केही विश्वविद्यालयमा भइरहेका अनुसन्धानबारेका सामग्रीको अध्ययन गरेर मैले यो सामग्री तयार पारेको छु र यसमा मैले आम सर्वसाधारणले बुझ्ने भाषा र सामग्रीहरूको मात्र प्रयोग गरेको छु। म तपाईँहरूलाई सर्वप्रथम भाइरस के हुन् भन्ने बारेमा बताउन गइरहेको छु। भाइरस अति सूक्ष्म बीजाणु हुन्। यिनीहरूमा सजीव र निर्जीव दुवैका गुणहरू हुन्छन्। भाइरसलाई सबभन्दा साना जीव मानिन्छ। यिनीहरू यति साना हुन्छन् कि एउटा पिनको टाउकोमा 50 करोड भन्दा बढी भाइरसहरू अटाउन सक्छन्। भाइरस संरचनाको भित्री भागमा डिएनए अथवा आरएनए वंशाणु, जसलाई हामी जिन भन्छौँ, जिन र बाहिरबाट प्रोटिन कोट अर्थात् प्रोटिनको कभर हुन्छ। आम सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दा जनावर कोषमा हुने जिनहरूको संयोजन विच्छेदन प्रक्रियाका दौरान आकस्मिक रूपमा भाइरसहरूको निर्माण हुन्छ। बाहिरी वातावरणमा भाइरस छोटो समय मात्रै बाँच्न सक्छन्। यिनीहरूको विकास र विस्तार सजीव कोषभित्र मात्र हुन्छ। बाहिरबाट प्रवेश गरेका भाइरसहरूले कोषलाई छेडेर भित्र जान्छन् र भित्र गइसकेपछि कोषभित्रको पदार्थलाई आफू अनुकूल बनाउँछन्। त्यहाँ भाइरसहरू या त टुसा पलाएर या त फुटेर धेरै सङ्ख्यामा वृद्धि हुन्छन्। उक्त कोषलाई मार्ने, नष्ट गर्ने या परिवर्तित गर्ने काम गर्छन् भाइरसहरूले, जसबाट हामीलाई बिरामी भएको महसुस हुन्छ। अहिलेसम्मका अध्ययनअनुसार स्तनधारी जीव र चरा प्रजातिमा मात्रै भाइरसहरूको विकास भएको पाइएको छ। केही थोरै प्रकारका भाइरस भने बोट बिरुवाहरूमा पनि पाइन्छन्। जानिराख्नुपर्ने कुरा के छ भने हाम्रो शरीरमा पनि प्रतिरक्षा प्रणाली हुन्छ। यसले धेरै भाइरसको आक्रमणलाई रोक्ने काम गर्दछ। त्यसैले सबै भाइरसले हाम्रो शरीरलाई आक्रमण गर्न सक्दैनन् र उही भाइरसले पनि सबै व्यक्तिलाई आक्रमण नगर्न पनि सक्छन्। यसको अर्थ जुनसुकै भाइरसबाट बच्ने सबभन्दा पहिलो र महत्त्वपूर्ण उपाय हाम्रो शरीरको प्रतिरक्षा प्रणाली मजबुत बनाउनु नै हो। र यसपछि म तपाईँहरूलाई कोरोनाबारे जानकारी गराउन गइरहेको छु। कोरोना कुनै खास एक प्रकारको मात्रै नभएर मान्छेको अप्पर रेस्पिरेटरी सिस्टममा आक्रमण गर्ने प्रजातिको भाइरसको समूह हो। हाम्रो नाकदेखि फोक्सोसम्मको श्वास प्रश्वास प्रणालीलाई अप्पर रेस्पिरेटरी सिस्टम भनिन्छ। कोरोना भाइरसले यस अन्तर्गतका नाक, नजल क्याभिटी, श्वासनली, फोक्सो आदिमा आक्रमण गर्छ। पछिल्लो पटक सन् 2019मा पत्ता लागेको कोभिड-19 अति तीव्र गतिमा फैलिन सक्ने विशेषता भएको कोरोना भाइरस हो। यसअघि सन् 2002तिर पत्ता लागेका severe acute respiratory syndrome SARS र middle east respiratory syndrome MERS भाइरसहरू कोरोना प्रजातिकै भाइरसहरू थिए। यी दुवै भाइरसहरू जनावरबाटै मान्छेमा सङ्क्रमण भएका थिए। अहिले कोभिड-19 पनि जनावरबाटै आएको हुन सक्ने आशंका गरिएको छ। कोरोना भाइरस कुनै प्रयोगशालामा निर्माण गरिएको हल्ला पनि सुन्न पाइन्छ, तर यो सरासर गलत हो। यसको उद्गम यकिन नभए पनि यसमा चमेराको जिनहरूका केही विशेषताहरू देखिएका छन्। अन्य कोरोनाभन्दा कोभिड-19 का केही फरक विशेषताहरू छन्। अन्य भाइरसभन्दा निकै तीव्र गतिमा यसको प्रसारण भइरहेको छ र हावाभन्दा ठोस सतहबाट यसको प्रसारण बढी भइरहेको छ। त्यसमा पनि खस्रो र मसिनोभन्दा चिल्लो र चौडा सतहमा यो बढी सुरक्षित बस्न सक्छ। अहिले प्रसारण भइरहेको कोरोना भाइरस हावाबाट भन्दा बढी हाम्रो शरीरका अन्य अङ्गहरू, हात, खुट्टा, लुगा तथा अन्य सामानहरूको माध्यमबाट भइरहेको छ। यसको आयु हावामा 3 घन्टा, तामाको सामग्रीमा 4 घन्टा, कार्डबोर्ड या कागजका कार्टुन प्याकेजमा 24 घण्टा र प्लास्टिक तथा स्टेनलेस स्टिलमा यो 72 घण्टा अर्थात् 3 दिनसम्म बाँच्न सक्ने अध्ययनहरूले देखाएका छन्। यसको मतलब यो भाइरस ठोस र कडा वस्तुको सतहमा बढी सुरक्षित रहन सक्छ। त्यसैले यसबाट बच्न हाम्रो दैनिक जीवनमा प्रयोगमा आउने भाँडा बर्तन, फर्निचर, लुगा कपडा, झ्याल ढोका र टोयलेटका बाथरुमका चुक्कुलहरू र सवारी साधन, गाडी, मोटरसाइकल, साइकल आदिको सरसफाइमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। हावाबाट हातले नाकमुख छुँदा, खाना, पेय या अन्य कुनै वस्तुले नाकमुख छुँदा कोरोना भाइरस हाम्रो श्वास प्रश्वास प्रणालीमा प्रवेश गर्न सक्छ र ती अङ्गमा आक्रमण गर्न सक्छ। यो सोझै फोक्सोमा पनि पुग्न सक्छ। शरीरको प्रतिरक्षा प्रणाली कमजोर भएमा भाइरसले लगातार श्वास प्रश्वास अङ्गहरूमा आक्रमण गर्दै प्रभाव बढाउँदै जान्छ। नाकको भित्री भाग सुन्निने, दुख्ने, रुगा लाग्ने, सिँगान बग्ने, सुक्खा खोकी लाग्ने, सास नली दुख्ने, सास बढ्ने, सास फेर्न गाह्रो हुने, उच्च ज्वरो आउने, छाती र ढाडको तापक्रम बढी हुनुको साथै दुख्ने, निमोनियाका लक्षणहरू देखिने आदि यसको सङ्क्रमणका प्रभावहरू हुन्। समयमै नियन्त्रण नभएमा र फोक्सोमा यसको सङ्क्रमण बढ्दै गएमा यी भाइरसहरूले फोक्सोका सास वृक्षहरूमा आक्रमण गर्छ। अक्सिजन र कार्बन डाइअक्साइड ग्यास साटासाट गर्ने हावाका साना थैलीहरूमा यसले आक्रमण गरेर तिनलाई काम गर्न नसक्ने बनाइदिन्छ, जसले गर्दा शरीरमा अक्सिजनको आपूर्ति र कार्बन डाइअक्साइडको निष्कासन प्रक्रिया रोकिन गई सङ्क्रमितको मृत्यु हुन पुग्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यसका मुख्य लक्षणहरूमा ज्वरो, थकान र सुक्खा खोकी नै हुन्। नाकबाट सिगान बग्ने, नाकको भित्री भाग दुख्ने, घाँटी दुख्ने, हल्का पाखाला लाग्ने जस्ता लक्षणहरू पनि केही सङ्क्रमितहरूमा देखिएका छन्। एक स्वस्थ मानिसको शरीरमा भाइरस प्रवेश गरेको 5 देखि 11.5 दिनसम्म यसले लक्षण देखाउन सक्छ। यसलाई इन्क्युबेसन पिरियड भनिन्छ। यही कारणले आशंका लागेको व्यक्तिलाई 14 दिनसम्म आइसोलेसनमा राखेर परीक्षण गरिन्छ। अहिलेसम्मका अध्ययनका अनुसार 80% जति कोरोना सङ्क्रमित रुगाखोकी अहिलेसम्मका अध्ययनअनुसार 80% जति कोरोना सङ्क्रमितहरू रुगाखोकी र ज्वरोको जस्तो साधारण उपचारबाट निको भएका छन्। प्रत्येक 6 जना सङ्क्रमित मध्ये एकजनाको अनुपातमा मात्रै गम्भीर अवस्था देखिएको छ। यो अनुपात हेर्दा हल्ला र त्रास फैलिए अनुसारको स्थिति देखिँदैन। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सङ्क्रमित मध्ये वृद्ध, उच्च रक्तचाप, मधुमेह, मुटु रोगी, श्वास प्रश्वास सम्बन्धी रोगी या अन्य कुनै दीर्घ रोगीहरूमा यसको उच्च जोखिम देखिएको छ र मृत्यु भएकामा पनि यस्तो अवस्था भएका व्यक्तिहरूको सङ्ख्या उच्च रहेको छ। यसको अर्थ के हो भने कमजोर प्रतिरक्षा प्रणाली भएका र कमजोर रोग प्रतिरोधी क्षमता भएका व्यक्तिहरूमा यसको जोखिम बढिरहन्छ। त्यसैले बाहिरी सावधानी सँगसँगै शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउने खालका खानेकुराहरूको सेवन गर्नु उपयुक्त देखिन्छ। अधिकांश नेपालीहरूको दैनिकी सबल पक्ष के छ भने 6 महिनादेखि 1 वर्षसम्म पुग्ने आफ्नै बारीमा उत्पादित सामग्री र आफ्नै भान्सामा आफैले तयार गरेका। यसलाई फेरि सुन्नुहोस्, हामी नेपालीहरूको एउटा सकारात्मक पक्ष के छ भने 6 महिनादेखि 1 वर्षसम्म पुग्ने आफ्नै बारीमा उत्पादित खाद्यान्न हाम्रो घरमा सञ्चित हुन्छ। यो बेला आफ्नै बारीमा उत्पादित र आफ्नै भान्सामा आफैले तयार गरेको खानेकुराहरू मात्र सेवन गर्ने गरौँ। सुन्तला, अनार, अङ्गुर जस्ता भिटामिन सीयुक्त अम्लीय फलफुलहरूको नियमित सेवन गरौँ। कागती पिउने गरौँ, कागती पानी पिउने गरौँ, चियामा पनि कागती राखेर पिउने गरौँ। मासु, अन्डा, माछा भन्दा हरिया सागपात, दुध र च्याउको सेवनमा विशेष जोड दिउँ। कोरोना भाइरसले श्वास प्रश्वास प्रणालीमा मात्रै असर गर्छ, यसले हाम्रो पाचन प्रणालीलाई असर गर्न सक्दैन। अर्थात् यो भाइरस खाना र पानीसँग हाम्रो पेटमा पुगेमा यसले असर त गर्न सक्दैन, बरु पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक अम्ल या खानामा भएको अम्लको प्रभावले गर्दाखेरि यो निष्क्रिय हुन पुग्छ। खाना र पानीमा भएको तातोपनले पनि यसलाई निष्क्रिय बनाउँछ। त्यसैले तातो खाना खाउँ, तातो पानी पिउँ, तातो पानीले नियमित मुख कुल्ला गरौँ, थुक, सिगान या खकारहरू सुरक्षित ठाउँमा मात्रै फालौँ, हाच्छिउँ गर्दा कपडाले छोप्ने गरौँ, हत्केलामा हाच्छिउँ नगरौँ, बरु कुइनामा गरौँ। भिडभाडमा जाँदा, अस्पताल परिसर या सङ्क्रमित भएको ठाउँमा जाँदा बाहेक मास्कको प्रयोग गर्नु आवश्यक छैन। तपाईँ सुरक्षित ठाउँमा हुनुहुन्छ भने मास्क नलाउनुहोस्, बरु सफा स्वच्छ हावामा सास फेर्नुहोस्। 30 डिग्री सेन्टिग्रेडभन्दा उच्च तापक्रममा कोरोना भाइरस केही सेकेन्डभन्दा बढी बाँच्न या फैलन नसक्ने अध्ययनहरूले देखाएका छन्। त्यसैले चिसो या फ्रिजमा राखेका खाना, पानी या अन्य कुनै पनि कुरा नखानुहोस्। समय समयमा तातो पानी पिउने, मुख कुल्ला गर्ने, समय समयमा 10-15 मिनटमा घाममा बस्ने गर्नुहोस्। नियमित प्रयोग गर्ने लुगाहरू दिनहुँ घाममा सुकाउने, हरेक दिन लगाएका लुगाहरू धुने गरौँ। हरेक लुगाहरू बेडिङका लुगाहरू पनि दिनहुँ घाममा सुकाउने गरौँ। फलफुलहरू केही मिनट तातो पानीमा डुबाएर वा घाममा तताएर मात्रै खाने गरौँ। नेपालमा गर्मीको मौसम सुरु हुँदैछ, त्यसैले अबका केही दिनपछि यसको सङ्क्रमणको जोखिम कम हुन सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ। बिना काम पनि भेटघाट, जमघट, कुराकानी गरी बस्ने हामी नेपालीहरूको बानी छ, यसलाई सुधार गरौँ। अति आवश्यक काम बाहेक यस्तो जमघट नगरौँ। घर बाहिर ननिस्कौँ। नियमित सरसफाइमा ध्यान दिउँ। आत्तिने डराउने काम नगरौँ। मनोबल उच्च बनाउँ। तपाईँ हामी मध्ये कसैलाई कोभिड-19 को सङ्क्रमण भइहालेमा या भएको आशंका पैदा भएमा अझै बढी इमान्दार बनौँ। यस्तो बेला अरूको सम्पर्कमा नजाउँ। सेल्फ आइसोलेसन या सेल्फ क्वारेन्टाइनमा बसौँ। सेल्फ लकडाउन गरौँ। यी शब्दहरू सुन्दा हामीलाई के किन डरलाग्दो जस्तो लाग्न सक्छ, तर यी सबै शब्दको अर्थ अरूको सम्पर्कमा नजाने, एक्लै बस्ने, आफ्नो नियमित सरसफाइ आफै गर्ने आदि नै हो। यो हामीले सजिलै गर्न सकिने काम हो। याद गरौँ, यो रोगको सङ्क्रमणबाट जोगिनको लागि गर्नुपर्ने कामहरू साधारण र सजिलो प्रकृतिका छन्, तर सङ्क्रमण भइसकेपछि उपचार गर्नु निकै कठिन र जटिल छ। त्यसैले सङ्क्रमण पूर्वका सम्पूर्ण सावधानीहरू अपनाऊ। यसको सङ्क्रमणमा एन्टिबायोटिक प्रयोग गरिँदैन। भाइरस सङ्क्रमणको उपचारार्थ एन्टिभाइरल मेडिसिन प्रयोग गरिन्छ, तर कोरोना भाइरस नष्ट गर्न सक्ने एन्टिभाइरल मेडिसिन या भ्याक्सिन अहिलेसम्म निर्माण भएको छैन। अल्कोहल सेवनबाट कोरोना सङ्क्रमणबाट जोगिन सकिने हल्ला पनि यदाकदा सुन्न पाइन्छ, तर यो साँचो होइन। अल्कोहल या रक्सीले उल्टै हाम्रो प्रतिरक्षा प्रणालीलाई कमजोर पार्दछ, जसले गर्दा कोरोना सङ्क्रमण झनै खतरनाक रूपमा हुन सक्छ। अल्कोहलको प्रत्यक्ष सम्पर्कमा आएमा भाइरस निष्क्रिय हुन सक्छ, त्यसैले अल्कोहललाई सेनिटाइजर या धुने सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ, तर अल्कोहलको सेवन गर्दा भाइरस यसको सम्पर्कमा आउँदैन। त्यसैले यो बेला अल्कोहल सेवन गर्नुबाट टाढै बस्नु उपयुक्त हुन्छ। तपाईँ हामी आम सर्वसाधारणले यो बेला मनन गर्नै पर्ने कुरा के छ भने यो बेला हामी पूर्ण रूपमा सरकार र बजारको भर नपरौँ। धेरै कुराहरू हामी आफैले व्यवस्थापन गर्न सक्छौँ। मास्क, सेनिटाइजर र अन्य क्लिनिङ सामग्रीहरू आफै घरमै निर्माण गर्न सकिन्छ। व्यक्तिगत, पारिवारिक तथा घर आँगन र टोल छिमेकको सरसफाइ गर्न हामी सबै सक्षम छौँ र यो गर्नु हाम्रो दायित्व पनि हो। कोरोनाको त्राससँगै मान्छेहरूको भागदौड बढेको छ। सहरका मान्छे गाउँ जाने, विदेश बसेका मान्छे स्वदेश फर्किने क्रम तीव्र रूपमा भइरहेको छ। यसमा सबैले गम्भीर भएर सोच्नुपर्ने कुरा के छ भने जुनसुकै देशमा जुनसुकै देशको नागरिक सङ्क्रमित देखिए पनि त्यही देशको सरकारले निःशुल्क उपचार गर्ने व्यवस्था गरिएको छ र नेपालमा भन्दा अन्य देशमा प्रविधि र उपचार सुविधा राम्रो छ। देशभित्रै पनि गाउँभन्दा सहरमा परीक्षण र उपचारको सुविधा राम्रो छ। सहरमा बसेर सङ्क्रमित हुनुभन्दा गाउँमा बसेर सङ्क्रमित हुनु झनै जोखिमपूर्ण छ र प्रविधि सम्पन्न देशमा सङ्क्रमित हुनुभन्दा नेपालमा आएर सङ्क्रमित हुनु झनै बढी जोखिमपूर्ण छ। यो बुझौँ कि नेपालका दुर्गम गाउँहरूमा रोगको सङ्क्रमण फैलिएमा त्यसले भयावह स्थिति सिर्जना हुनेछ। त्यसैले यो जुन देशमा छौँ या देशभित्रै पनि जुन ठाउँमा छौँ त्यही सुरक्षित र सावधानीपूर्वक बसौँ। हल्लाको पछि नलागौँ। नजिकका स्वास्थ्य संस्था, सरकारी निकाय र नेपाल प्रहरीका सम्पर्क नम्बर साथमा राखिराखौँ। आफू वा आफ्नो घर वरपर कोही सङ्क्रमित भएमा त्यसलाई लुकाएर नराखौँ। छिटोभन्दा छिटो स्वास्थ्य संस्थामा लैजाउँ। सरकारी निकायमा खबर गरौँ। आर्थिक प्राविधिक रूपले राज्य संयन्त्र अपेक्षित रूपमा सबल छैन। हरेक पक्ष र हरेक विषयमा हामी राज्यका थुप्रै कमी कमजोरीहरूबारे चर्चा गरिरहेका हुन्छौँ। यो एक कोरोना नियन्त्रणमा मात्रै राज्यले सबै काम गर्न सक्छ, गर्नुपर्छ र गर्न सक्नुपर्छ भन्ने मानसिकता हामीले त्याग्नुपर्छ। बरु राज्य हाम्रो हो, स्वास्थ्य हाम्रो हो, हामी हरेक व्यक्ति राज्यका महत्त्वपूर्ण अङ्ग हौँ। यो विपत्तिको सामना र समाधान हामी सबैले आफ्नो ठाउँबाट गर्नु हाम्रो दायित्व हो। विश्व स्वास्थ्य सङ्गठन तथा राज्यका आधिकारिक निकाय सूचना विश्व स्वास्थ्य सङ्गठन तथा राज्यका आधिकारिक निकायका सूचना, समाचार, नीति निर्देशनमा मात्र विश्वास गरौँ र अनुसरण गरौँ। यति सावधानी अपनाउन सके कोभिड सङ्क्रमणको जोखिमबाट जोगिन सकिन्छ। कृपया यो सामग्री आम सर्वसाधारणलाई सूचित गर्ने र सावधानी अपनाउन सहयोग गर्ने उद्देश्यले तयार पारिएको हो। कृपया यसलाई सक्दो सेयर गरी बढीभन्दा बढी व्यक्तिसम्म पुर्याइदिन मैले अनुरोध पनि गर्छु। धन्यवाद।